नमस्ते दिदी,
नमस्कार नमस्कार। आप के भन्छ?
कलसिया देवी दिदी,
हजुर बहिनीहरू नमस्कार।
तपाईँलाई धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा। अहिले काम गरिराख्नै भएको अवस्थामा हामी आएको छौँ है।
हजुर
नरिसाउनु होला कलसिया दिदी।
हस्।
रिसाउनुहुन्न नि?
अनि केलाई रिसाउने?
होइन, हामी फेरि धेरै मिडिया आएर हजुरलाई कभर गर्यो भनेर रिसाउनुहुन्छ कि भनेर। भर्खर काम सुरु गर्नुभयो कि बिहान कति बजीदेखि बस्नुहुन्छ यहाँ?
बिहानै 8-9 बजे।
ए, 8-9 बजीदेखि आउनुहुन्छ?
हजुर।
बेलुका
बेलुका 3 बजे गइहाल्छु।
3 बजे जानुहुन्छ?
हजुर।
बिहानको 8-9 बजीदेखि 3 बजीसम्म यहाँ काम गर्नुहुन्छ। योभन्दा बाहेक अरू केही काम गर्नुहुन्छ?
छैन छैन।
छैन है। यतिको कामले छोराछोरी सहितको जीवन धान्न तपाईँ एकल आमालाई कतिको गाह्रो सहज कस्तो छ भन्नु?
तर के गर्नु, बिहानदेखि यहाँ बसेछु, एक पैसा भएको छैन।
हजुर,
खाना शनिबार छ, अनि आज खाएकै छैन, अरूको घरबाट खाएर आएको मागेर।
अरूको घरबाट अहिले खाना?
अँ, अनि साथीभाइको
ए,
तपाईँले नभ्याएर कि अथवा नभएर के भएर?
पैसा नभएर, पैसा भए पो त पसलमा खाइहाल्थ्यो।
पैसा कतिजना हुनुहुन्छ?
हामी
हजुर।
यहाँ अहिले झुठो नबोल्ने, म र एउटा छोरा।
अनि तपाईँको श्रीमानको बारेमा पनि थोरै भनिदिनु न।
त्यो त 3 वर्ष भइगयो बितेको, 3 वर्ष 6 महिना
ए, उहाँ बित्नु भएको है?
बित्यो।
त्योभन्दा अगाडि श्रीमानले काम गर्नुहुन्थ्यो यो काम होइन?
श्रीमानले काम गर्नुहुन्थ्यो यहाँ बसेर। अनि उसले के भन्थ्यो, आफू पनि अलिअलि काम सिक, हामी बितेको न बच्चा बुच्चीको कसरी पाल्ने।
विशेष
तपाईँको बच्चा बच्ची चाहिँ 6 जना।
6 जना।
अहिले एकजना मात्रै हुनुहुन्छ भन्नुभयो यहाँ?
अहिले यहाँ एकजना मात्रै छ, अरू गाउँमा छ।
अरू
हो,
एक गाउँमा हुनुहुन्छ?
यो काम त विशेष गरी पुरुषले गर्ने काम पनि हो होइन?
हजुर।
अब तपाईँ यहाँ महिलाले गर्दै हुनुहुन्छ, कतिको सहज हुँदो रहेछ त यो काम गर्नको लागि?
मैले बुझेन।
यो काम त विशेष गरी पुरुषहरूले अथवा आदमीले होइन, आदमीले गर्ने काम होइन,
पुरुषले गर्ने काम अनि केटी मान्छेले गरिरहेछ।
महिला केटी मान्छेले हो, तपाईँले गरिराख्नु भएको छ।
हजुर, त नगरेपछि बुढो छैन, छोरो छैन ठुलो, त कसले कमाएर बच्चा बुच्चीको पाल्नुहुन्छ, कसले कमाएर मेरो पाल्छ? अनि न आफूले गर्यो भने त आफू पनि खानु सक्छु, अलिअलि बच्चा बुच्चीको पनि खुवाउन सक्छु।
फेरि यहाँ हामीले देखिरहेछौँ, यहाँ खासै मान्छेको त्यति धेरै चलफल पनि नहुँदो रहेछ होइन?
हजुर।
यस्तो ठाउँमा बस्नु भएको छ, दिनमा कति जति कमाउनुहुन्छ?
छैन भाइ, काम छैन, दिनभरि बसेर यतिकै जान्छु, कुनै दिन कुनै दिन 100 रुपियाँ 150 कमाउँछु। अहिले खानालाई धौधौ परिरहेछ। अनि गाउँमा गएखेरि गाउँमा आफ्नो बाउको जमिन छैन, घर छैन, सासू ससुराको यो 1.5 धुर जमिनमा यत्रो घर बनाएर पहिला बसेको थियो। अनि अहिले त चाहिँ सबै भुइँचल्ला आएको, त्यही बेलासम्म ढलेकै ढलेछ, बनाउनु शक्ति भएन। ससुरा पनि बित्यो, सासू पनि बित्यो, बुढो पनि बित्यो, बनाउनु भएको छैन।
तपाईँको श्रीमान चाहिँ के भएर बित्नु भएको?
के भन्नु, त्यसको कुरै छोडिदिनु न भाइ, त्यो धेरै जाँड खान्थ्यो रक्सी।
रक्सी खानुहुन्थ्यो धेरै?
हजुर।
तपाईँको घर त कुन ठाउँ हो भन्नुभयो?
मोहतरी जिल्ला।
मोहतरी जिल्लामा है। उहाँ चाहिँ को को हुनुहुन्छ तपाईँको आफ्नो मान्छेहरू पनि त हुनुहुन्छ होला,
आफ्नो मेरो कुनै छैन, कुनै छैन।
कोही हुनुहुन्न? त्यहाँ चाहिँ तपाईँहरूको त्यो बस्नको लागि
सासू बित्यो, ससुरो बित्यो, आफ्नो लोग्ने एउटा थियो, लोग्नो पनि बित्यो। अब एकजना म पर्यो। अब बच्चाको पालु कि घर बनाऊ कि जमिन किनु, पैसा हुँदैन, यहाँ आफ्नो खानुलाई धौधौ परिरहेछ, कहाँबाट हुन्छ र?
त्यहाँ त्यो जुन तपाईँ उता बस्नु भएको थियो नि मोहतरीमा, त्यहाँ चाहिँ तपाईँको अलिअलि जग्गाहरू त्यस्तो केही छैन?
भनिरहेछु नि, 1.5 धुर जमिनमा सानो घर थियो सासू ससुराको।
हजुर हजुर हजुर।
अनि सासू ससुरा भए पो घर छँदै थियो। अनि सासू ससुरा बित्यो, ठुलो भुइँचल्ला आयो, घर ढल्यो। अरू अरू मान्छे उहाँमा बाँसको घर, सबै मान्छेले सबै कुरो लिएर डढाइदियो।
जमिन त यतिकै छ, 1.5 धुरमा के हुन्छ र?
बच्चाहरू चाहिँ कोसँग उता बस्नुभएको छ बच्चाहरू?
उहाँ छोरीको बिहा गरेर दिएछु इन्डियामा, झुठो कुरा बोल्नु हुँदैन। तर एउटा छोराको त्यहीँ छोरा छु, अनि अरूको यहीँ राखेको छु।
अहिले यहाँ भएको छोरा हजुर कति उमेरको हो?
छैन धेरै, 10 वर्षको होला।
10 वर्षको। स्कुल पढ्छ कि पढ्दैन त?
पढ्दैन पढ्दैन, यो हुँदैन, पैसा हुँदैन, कहाँबाट पढाउनु?
बाबुलाई भनेपछि अहिलेसम्म स्कुल राख्नु भएको छैन।
छैन छैन छैन।
यहाँ काठमाडौँ बस्न थाल्नु भएको चाहिँ कति भयो? भूकम्प पछि आउनु भएको हो?
मेरो होइन, भूकम्प 2-3 वर्ष अगाडि आएको, तर सानो।
अनि यहाँनिर अब बस्न, अब तपाईँ यसरी काम गर्नुहुन्छ, बस्नु पर्यो, खानु पर्यो होइन?
हजुर,
कति रेन्टमै बस्नु भएको होला? कतिवटा रुम लिनु भएको छ? एउटै छ कि कति छ अरे रुम भाडा?
एउटै छ। रुम भाडा 10,000 छ।
10,000 छ है एउटाको।
हजुर हजुर।
रुम भाडा अहिले तपाईँले तिर्नु भएको छ त?
छैन,
तपाईँले यता बस्ने बेलामा
बस्ने बेलामा अलिअलि तिरेको थियो, बुढो भएको बेलामा।
यहाँ काठमाडौँमा पनि अरू अरू ठाउँमा त अलिक सस्तो सस्तो 4,000 5,000मा पनि त पाइन्छ नि।
अरू अरू ठाउँमा महिना, सुन्नु न,
त्यस्तो ठाउँमा बस्नुभयो भने तपाईँलाई अझ सहज हुन्थ्यो कि?
अरू अरू ठाउँमा महिनो नलागेर पैसा माग्छ। त्यो घरपट्टि धेरै सहयोग गरेको छ, अनि त्यो घर छोड्न मन लाग्दैन,
ए
ए भाडा महँगो लिने तर जहिले दिए पनि हुने होइन?
अनि त्यहीँ बस्छु। आखिर महँगो लिएपछि अनि छिट्टै नमागेखेरि सहयोग भएन, अनि त्यही भएर छोड्दैन।
अनि तपाईँलाई यो काम गरेर कोठा भाडा तिर्न, खान, बस्न पुग्छ त?
अलिअलि अलिअलि
नपुगेको के गर्नुहुन्छ, कहाँबाट ल्याउनु?
यतिकै बस्नुहुन्छ।
अहिलेसम्म तपाईँले कति महिनाको चाहिँ रेन्ट तिर्नुभयो अथवा बाँकी के छ?
बाँके त धेरै ऋण भयो मेरो, के भन्नु। अनि बच्चा बुच्ची सानै थियो, नऋण भएर त बच्चा बुच्ची कसरी पलाउँछ? बच्चा बुच्चीको पाल्नमा ऋण त भयो। अब हेरौँ।
अब हाम्रो यो समाजमा केटी मान्छे एक्लै छ, श्रीमान हुनुहुन्न अथवा बच्चाहरू छ भने यतिकै पनि अलिकति अर्कै नजरले हेरिन्छ अथवा केही हेपिने यताउति होला होइन। अहिले तपाईँ आफैले यो काम गरिरहनु भएको छ, केही भन्नुहुन्छ कि भन्नुहुन्न यताउतिको मान्छे?
अनि सुन न, अनि मेरो केही भनेकै छैन, म झुठो बोल्नै मेरो आदत छैन। मेरो केही भनेको छैन फोहोर कुराहरू। बुढोसित मैले काम गरेको थियो, सबै चिनाजानी हो, तर नराम्रो कुरा कुनै भनेकै छैन। कसले यता राख्नु?
अनि त्यो जुन तपाईँले अब काम त गरिरहनु भएको छ, अलिअलि त खानु पनि पर्यो होला होइन?
क्या काम गर
हजुर हजुर।
के गरी जुटाउनुहुन्छ त त्यो अब रासनका सामानहरू भए तिनीहरू कि बाँकीमै हो कि के हो?
अब बाँकी अलिअलि अलिअलि गरेर।
अहिले तपाईँसँग हुनुभएको छोराछोरीहरू चाहिँ कति वर्षको हुनुहुन्छ?
एउटै छोरा छ अहिले यहाँ, 10 वर्षको।
10 वर्षको हुनुहुन्छ है।
हजुर।
उहाँले पनि अब केही कामहरू गर्नुहुन्छ कि अथवा के छ? हुन्छ नि त, कहिलेकाहीँ त तपाईँहरूको समुदायमा सानै उमेरदेखि पनि होइन केही के के खेलाउनाहरू बेच्ने, केही सानो त्यही बेच्ने कामहरू पनि गर्नुहुन्छ नि?
कहाँ? होइन, बेचा छैन,
छैन है त्यस्तो?
तपाईँको त धेरै ऋण लाग्यो भन्ने कुरा पनि हामीले सुनेको थियौँ होइन? कति ऋण छ अहिले एक्ज्याक्ट?
धेरै छैन, 2-3 लाख मात्रै छ।
धेरै छैन, 2-3 लाख मात्रै।
अब के भन्नु त, के भन्नु त हामी,
अनि त्यसलाई धेरै भन्दैन त? धेरै छैन, 2-3 लाख मात्रै।
2-3 लाख मात्रै छ। बिस्तारै, अब बिस्तारै सधाउँला।
कति पुर्याउने सोचमा हुनुहुन्छ?
सक्नुहुन्छ त त्यो ऋण अब यो काम गरेर तिर्नका लागि?
एक सालमा नभएर 4-5 सालमा त हुन्छ नि, फेरि बढिहाल्छ, छोडेर गइहाल्ने।
अनि त्यति बेला त फेरि बढ्ला नि त। त्यतिखेर त 10-15 ए छोडेरै जाने? ए 4-5 लाख ऋण बनाउने अनि काठमाडौँ छोडेर जाने।
अनि के गर्ने त, केटी मान्छे भएर नसधेखेरि के गर्ने त?
अनि
अरू हँसाइहाल्छ नि त, नराम्रो कुरा भएखेरि हँसाइहाल्छ।
होइन, के हुँदैन।
यति धेरै मेहनत गर्नुभएको छ, अब धेरैले भिडियो हेर्नुहुन्छ होला होइन, सहयोग पनि गर्नुहुन्छ होला कतिले। कतिको तपाईँलाई चाहिँ कसैले सहयोग गर्नुहुन्छ कि हुन्न यो काम गरिरहेको देख्दा, छरछिमेकले, साथीभाइहरूले?
बुझ्नै भएन।
कतिको छरछिमेकीहरूले कतिको सहयोग गर्नुहुन्छ भन्दै हुनुहुन्छ?
सहयोग कसले गर्छ त भाइ?
त्यही घरबेटी र पसलवालाले मात्रै हो?
अनि घरपट्टिले पसलवालाले सहयोग गर्यो भने अरू मान्छेको त राम्रो भयो, कसले गर्छ त यहाँ काठमाडौँ सहयोग?
तर तपाईँलाई बाँकी चाहिँ दिने रहेछ है छरछिमेकीले, त्यो विश्वास चाहिँ तपाईँप्रति उहाँहरूको रहेछ,
बाँकी तर दिन्छ, बाँकी तर दिन्छ। अनि बिस्तारै त त्यो घरपट्टिले कहाँ छोड्छ त, लिइहाल्छ लिइहाल्छ।
छोड्दैन है।
अब तपाईँले यो यसरी जुत्ता चप्पल सिलाइराख्नु भएको छ होइन, कतिपय पुरुषहरूले के सम्झिन सक्छन् भने महिलालाई जुत्ता चप्पल छुन के दिनु होला र भन्ने खालको मनस्थिति पनि
त्यो त भनिहाल्छ, केटी मान्छे बसेको छ, केटी मान्छे केटा भएपछि एउटा कुरो बेग्लै हुन्थ्यो।
हजुर हजुर
केटी मान्छे जुत्ता सिलाएर बसेको छ, अनि पालिस गर्न छ, सिलाउन छ, केटी मान्छेको कसरी दिनु लाज लाग्छ भनिहाल्छ।
हो।
अनि यहाँ नदिएर अन्तै भागिहाल्छ।
झन्डै बाजेले मारे मलाई त्यो बाजेले।
यहाँ बस्नु न।
तपाईँको सबैभन्दा धेरै त केटीकै मात्रै आउँछ होला यहाँ जुत्ता चप्पल सिलाउने होइन?
हजुर,
बढी केटीकै आउँछ होला यहाँ जुत्ता चप्पल सिलाउनका लागि।
केटियो मान्छे त्यति छैन, आएकै छैन पहिला जस्तो। पहिला हुन्थ्यो काम अलिअलि, अहिले छैन।
दिदी तपाईँको अब अहिलेको जीवनको कुरा भयो, अहिले गरिरहनु भएको कामको कुरा भयो होइन, तपाईँलाई चाहिँ आफैलाई चाहिँ के गर्न मन छ अथवा मेरो जीवनलाई यस्तो चाहिँ बनाउन पाए हुन्थ्यो भनेर कहिले सोच्नु भएको थियो? अहिले
अनि आफूले नसोचेर हुन्छ। अनि कमाउनु मान्छे मेरो पलमा भएपछि घर बनाएर आनन्दीसित आफ्नो घरमा बस्ने हुन्थ्यो।
के चाहिँ गर्नु मन छ?
अनि छैन कमाउनु मान्छे, एउटा केटी मान्छेले के गर्छ? बच्चाको पाल्छ कि घर बनाउँछ कि जमिन किन्छ? त्यही भएर मेरो बुताले केही हुनु भएन।
जस्तो तपाईँको इच्छा भनेको चाहिँ एउटा घर बनाएर बस्नु थियो,
हजुर,
अब त्यो सपना पुरा होला त अब यही कामबाट?
कहाँ हुन्छ, यही कामबाट भएखेरि त गर्ने भइहाल्थ्यो त।
हुन्छ, हाम्रो भिडियो हेरेर बस्ने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर,
यो जुन भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई केही भन्नुहुन्छ?
के भन्नु के भन्नु।
के भन्नु?
सहयोगको अपेक्षा राख्न सक्नुहुन्छ।
सहयोग
अनि त अब भाइहरू यो लिएर कहाँ कहाँ पुगाइदिन्छ। यो भाइहरू यति सहयोग गर्यो भने 2-3 लाख रुपियाँ सहयोग गर्दै भने त बहिनीको त भइहाल्थ्यो। अलिअलि कहीँ केही उबस्ता बच्चाहरूको त पालिहाल्थ्यो,
भनेपछि अलिअलि सहयोग आयो भने अझ राम्रो हुन्थ्यो होइन?
हुन्थ्यो।
जस्तो पक्कै पनि भिडियो हेर्ने दर्शकहरूले सहयोग गर्नु हो भने हामी अवश्य पनि त्यो सहयोग ल्याउने नै छौँ होइन?
हजुर, सम्झना
भिडियो हेर्ने दर्शकले केही सहयोग गर्नुभयो भने हामी तपाईँमाझ त्यो सहयोग पुर्याउने छौँ भनेर भन्न खोजेको हामीले चाहिँ। बुझ्नुभयो अहिले
मैले बुझेन त्यति बहिनी।
ओके, त्यही त बुझ्ने।
सजिलो तरिकाले?
कसैले तपाईँको नाममा तपाईँलाई भनेर पैसा पठाइदियो भने होइन, तपाईँलाई हेल्प गर्न चाह्यो भने र पठायो भने हामी तपाईँलाई ल्याएर तपाईँको हातमा लगाइदिन्छौँ भनेको।
ए अनि ल्याइदिएपछि त कति आनन्दी हुन्थ्यो नि त।
ए
ल, त्यो आनन्दको दिन चाँडै आओस्, हामी यही कामना गर्छौँ।
ए केटी मान्छे भएर यति दुःख गरिरहेछ, भाइहरू छ, यस्तो घिचेर लान्छ, कहाँ कहाँ पठाउँछ, अलि सहुलियत गऱ्यो भने कति राम्रो दिदीको लाग्थ्यो,
हो
हो
कति आसानले दिदी बस्थ्यो,
हो,
हो।
त्यसको बच्चा बुच्ची कति राम्रो भएर खान्थ्यो। त्यही त।
पक्कै पनि तपाईँको यो इच्छा चाँडै नै पुरा हुनेछ हामी आशा गर्छौँ र तपाईँको यो काममा निरन्तर लागि परिराख्नु होला भन्दै आज हामी छुट्टिन्छौँ है त।
हस् हस्।
र अन्त्यमा चाहिँ एकचोटि मैथिलीमा नमस्ते भनिदिनु नि त दर्शकहरू सबैलाई।
नमस्ते, हजुरको नाम भनिदिनुहोस् त।
हजुरको नाम भनिदिनु मैथिलीमा, सहयोग गर्नु भनेर भन्नु।
ल भाइहरू, अनि मेरो त यही भाषा आउँछ त के गर्नु।
हुन्छ हुन्छ, हजुरको जे आउँछ।
अनि नमस्कार गर्छु। अनि यो दुखित दिदी हो बसेको र बाटोमा धुलो माटो खाएर काम गरिरहेछ। अनि यो दिदीलाई जसरी भए पनि सहयोग गरिदिनु। अनि नमस्कार।
एकचोटि मैथिली भाषामै भनिदिनु न।
आउँदैन?
अघि के नमस्तेलाई के भन्नुभएको थियो त अघि?
प्रणाम
प्रणाम।
र नकहाइत प्रणाम नमस्ते कल कि त नहोले।
झर्कोस् के थियो?
हो हो, आयो त आयो।
अनि गोर लाग्छु अब भयो।
भयो।